अब म सानो प्रेस विज्ञप्ति पढेर सुनाउँछु, त्यसपछि यहाँहरूका जिज्ञासा यहाँहरूले राख्न सक्नुहुनेछ र त्यसको उत्तर चाहिँ अध्यक्षज्यूले दिनुहुनेछ। नेपालको शैक्षिक विकासमा निजी क्षेत्र मार्फत आफ्नो महत्त्वपूर्ण योगदान गर्न सफल राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल नेसनल प्याब्सन देशभरिका संस्थागत विद्यालयहरूको अत्यन्तै सक्रिय, जुझारु एवं महत्त्वपूर्ण रहेको सर्वविदित नै छ। संस्थागत विद्यालयहरूको हकहितको संरक्षण, शैक्षिक गुणस्तर अभिवृद्धि तथा 21औं शताब्दी अनुकूल समसामयिक शैक्षिक नीति, योजना एवं कार्यक्रम निर्माण तथा कार्यान्वयनमा समेत उदाहरणीय भूमिका निर्वाह गर्दै गर्दै राष्ट्रिय आवश्यकता र उद्देश्य अनुरूपका जनशक्ति उत्पादनमा समेत हाम्रो गौरवशाली संस्था नेसनल प्याब्सन अनवरत रूपमा क्रियाशील रहेको छ। आदरणीय उपस्थित महानुभावहरू, नीति, विधि एवं प्रजातान्त्रिक पद्धति अनुसार सञ्चालित यस संस्थाको आसन्न 8औं राष्ट्रिय महाधिवेशनको पूर्व सन्ध्यामा आयोजित यस पत्रकार सम्मेलन मार्फत महाधिवेशनका सम्पूर्ण तयारी पूरा भएको जानकारी गराउन चाहन्छौँ। नेसनल प्याब्सनका देशैभरिका सदस्य विद्यालय तथा विद्यालय प्रतिनिधिहरूको भावना, केन्द्रीय समितिका बहुमत सदस्यहरूको निर्णय तथा कास्की जिल्लाको पोखरामा सम्पन्न नेसनल प्याब्सनको राष्ट्रिय प्रतिनिधि परिषद तथा केन्द्रीय समितिको संयुक्त बैठकको निर्णय अनुसार यस सङ्गठनको 8औं राष्ट्रिय महाधिवेशन काठमाडौँ जिल्लाको बेस्ट वेस्टर्न प्लस होटलमा यही मिति 2081 साल फागुन 16 र 17 गते सम्पन्न हुने निश्चय भइसकेको छ। मिति 2081 माघ 10 गतेको राष्ट्रिय स्तरको पत्रिका सौर्य दैनिकमा सोसँग सम्बद्ध सूचना प्रकाशित भइसकेको कुरा समेत जानकारी गराउन चाहन्छु। आदरणीय पत्रकार मित्रहरू, नेसनल प्याब्सनको गरिमालाई उच्च बनाउँदै निजी विद्यालयहरूसँग जोडिएका नीतिगत एवं व्यवहारिक मुद्दाहरू तथा समसामयिक विषयवस्तुप्रति विशिष्ट ढङ्गले छलफल गरी निकास दिन सो महाधिवेशन केन्द्रित हुनेछ। राष्ट्रिय शिक्षा प्रणालीलाई थप टेवा पुर्याउने गरी निजी विद्यालय र सरकारबीच कतिपय मुद्दाहरूमा देखिएका असमझदारीहरूलाई समेत निराकरण गर्दै अगाडि बढ्न यस महाधिवेशनले स्पष्ट दिशा निर्देशन गर्न सक्ने कुरामा समेत हामी विश्वस्त छौँ। यसै सन्दर्भमा नेसनल प्याब्सनको विधान अनुसार परिच्छेदको विविध 9(1) ग मा आधारित भएर राष्ट्रिय महाधिवेशन आयोजक समिति निर्माण गरिएको छ। यसरी नै अन्य विभिन्न उपसमितिहरू गठन गरी सभ्य र भव्य रूपमा महाधिवेशन सम्पन्न गर्न विभिन्न पदाधिकारी तथा सदस्यहरूको जिम्मेवारी तोकेको कुरा समेत जानकारी गराइन्छ। सदस्यता नवीकरण तथा प्रमाणीकरण जस्ता कार्यहरू चलिरहेको र देशभरिका विभिन्न प्रदेश, जिल्ला एवं पालिका स्तरबाटै तत्तत् समितिहरू र सदस्य विद्यालयहरूका लागिरहेको अवस्था छ। अन्त्यमा हाम्रो गौरवशाली सङ्गठन नेसनल प्याब्सनको उद्देश्य अनुसार सफल एवं अब्बल नेतृत्व चयन गर्ने जस्तो महत्त्वपूर्ण कुरालाई गम्भीरतापूर्वक लिई एकताबद्ध रूपमा यस 8औं राष्ट्रिय महाधिवेशनलाई सफल पार्न हामी देशैभरिका सम्पूर्ण सदस्य विद्यालय तथा प्रतिनिधिहरूलाई एकजुट भई तोकिएको मितिमा महाधिवेशनमा सहभागी हुन हार्दिक आह्वान गर्दछौँ। साथै सम्पूर्ण पत्रकार मित्रहरूलाई प्रभावकारी रूपमा हाम्रो यस अभियानलाई आम सरकारवालाहरू सामु सुसूचित गर्दै सफल पार्न आग्रह गर्दछौँ। धन्यवाद।